नमुना पाण्डे, म चाहिँ यहाँको सिएनएम निरीक्षक। यहाँ चाहिँ म 73 सालदेखि काम गरिरहेको छु यो अस्पतालमा, अनि अहिले पनि यहीँ निरन्तर गरिरहेको छु।
अहिले आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ नि यो हाम्रो नजिकै रहेको अस्पताल 10 बिघाको नेपालगञ्ज मेडिकल कलेजले आमा सुरक्षा कार्यक्रमको सम्झौता नगरेपछि कोहलपुर नगरपालिकामा रहेको बर्थिङ सेन्टरमा निकै धेरै चाप परेको छ, धेरै सुत्केरी यो गर्भवती महिलाहरूको चाप बढेको छ भन्ने छ। के छ अहिले अवस्था, के छ?
पक्कै पनि पहिलाको तुलनामा चाहिँ अहिले यहाँ चाप बढेको छ होइन। अब त्यहाँ पहिला आमा सुरक्षा कार्यक्रम लागू हुँदाखेरि निःशुल्क रूपमा चाहिँ पैसा पनि पाउँथे होइन, जुन सरकारी नीति नियममा थियो त्यही अनुसार चलिरहेको थियो। अब अहिले चाहिँ त्यहाँ अब नर्मल सुत्केरी हुँदा पनि पैसा लाग्छ, त्यसपछि अपरेसन गरेर सुत्केरी हुँदा पनि प्याकेज छ, त्यो अनुसार पैसा लाग्छ होइन। त्यो भएर चाहिँ अब मान्छेलाई कतिलाई त थाहा पनि छैन त्यस्तो हुन्छ भनेर, अब कतिले चाहिँ बिस्तारै थाहा पाउँदै गएका छन्। अझ केस बढ्नेवाला छ यहाँ, अझ मान्छेले पुरै थाहा पाइसकेपछि होइन। अब यो जुन सम्झौता तोडिए पश्चात हामी कहाँ चाहिँ केस बढिरहेछन्। हाम्रोमा अब 3 जना चाहिँ राति एउटा चाहिँ जुन 6 बजे केस भएको थियो, गएको राति नाइट ड्युटीमा उ भएपछि 6 बजे उ भएको केस 6 बजेतिर भएको थियो एउटा केस। अनि त्यसमा बाबु जन्मेको छ होइन। त्यस्तै गरी रातिको 11 बजे अर्को केस भयो। अनि त्यस्तै गरी गएर बिहान भएछ एउटा केस होइन। त्यस 3वटा केसहरू आउनुभएको थियो, 3वटै केस चाहिँ यहाँ डेलिभरी भएछ। जस पहिलाको भन्दा चाहिँ अहिले चाप बढेको छ। अब जुन हाम्रो यो असारको आर्थिक मसान्त भनौँ, असारको जुन सिद्धिएपछि उताको आर्थिक वर्ष सिद्धिएपछि हाम्रोमा अहिले चाहिँ लगभग हजुरको 17वटा केस भयो होइन। 17वटा केस भयो, 17वटै केस चाहिँ लगभग रिफर पनि भएको छन्। रिफर गर्दाखेरि हामीले अब सरकारी भएको भएर सरकारीमा चाहिँ भेरी हस्पिटल रिफर गर्छौँ, जहाँ चाहिँ जुन सेवा सुविधा चाहिँ अब निःशुल्क छ सुत्केरीलाई होइन। त्यो भएर हामीले चाहिँ उहाँ नै जानु भनेर उहाँ नै रेफर गर्छौँ। प्रायः जसो चाहिँ अहिले अब हाम्रो वडाबाट आएका केसहरू हुन्छन् होइन, प्रायः जसो चाहिँ गरेरै आएको हुन्छन् होइन। अब कुनै कुनै नगराएको केसमा अब दिउँसोमा आयो भनेपछि चाहिँ 10-5 हाम्रो अफिस हुने हुनाले त्यो टाइममा भइहाल्छ, यहाँ गराउँछौँ हामीले। जुन चाहिँ अब त्यसमा शुल्क लाग्दैन, निःशुल्क छ हाम्रो सुत्केरी गर्भवती महिलाहरूको लागि होइन, त्यो रगत जाँचको लागि। अब त्यो बाहेक अरू टाइममा अब गर्नु पऱ्यो भनेपछि अब अहिलेसम्म त्यस्तो अवस्था त आएको छैन। अब आयो भनेपछि अब कसरी म्यानेज गर्ने, अब इमर्जेन्सी बोलाउने कि स्टाफलाई होइन, त्यो अब छलफलमा गएर सायद एउटा टुङ्गो लाग्छ होला अहिले।
भनेपछि अहिलेसम्म अब प्याथोलोजीको कुरा जस्तो कतिपयको त अब युरिन इन्फेक्सन भएको हुन्छ, कतिपयको बच्चा उल्टो पनि हुनसक्छ, त्यस्तो केसहरू तपाईँले ह्यान्डल गर्नुहुन्छ?
हजुर। हजुर हजुर। हामीले उल्टोमा पनि अब हजुरको जस्तो अब सक्ने खालको छ भनेदेखि त गराउँछौँ होइन। अलिकति रिस्क खालको छ भने चाहिँ हामीले सुरुमा हेर्ने बित्तिकै नै अब यो चाहिँ पछि जटिलमा जान लाग्छ भन्ने थाहा पाउने बित्तिकै चाहिँ त्यसलाई चाहिँ हामीले सुरुमा पेसेन्टको पार्टीलाई काउन्सिलिङ गर्छौँ। अब हजुरहरूको चाहिँ यस्तो यस्तो अवस्था छ होइन, अब यस्तो हुँदाखेरि चाहिँ समस्या आउन सक्छ, त्यही भएर अब हामीसँग चाहिँ हाम्रो मेयर साहबले अस्ति पनि प्रेस कन्फरेन्समा भन्नुभएको छ होइन। मेयर साहबले के भन्नुभएको छ भनेपछि अब एम्बुलेन्स सेवा चाहिँ अब सुत्केरीको लागि चाहिँ लान ल्याउन होइन भेरीमै पनि चाहिँ निःशुल्क भन्ने भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर हाम्रो एम्बुलेन्स सेवा चाहिँ निःशुल्क छ भनेर काउन्सिलिङ गरेर उहाँ पनि सम्पर्क गर्छौँ। हाम्रो दुईवटा स्टाफहरू चाहिँ उहाँ ड्युटीमा खटाएको छ, यहाँ गएर केस रिसिभ गर्नको लागि हाम्रो शाखाबाट चाहिँ अनिल सरले त्यो व्यवस्था मिलाउनु भएको छ होइन। त्यो भएर उहाँ भएको स्टाफहरूलाई पहिला खबर गर्छौँ, हामीले यस्तो केस पठाउँदै यस्तो यस्तो छ भनेर, अनि उहाँहरूले त्यहाँ रिसिभ गर्नुहुन्छ, हामीले यहाँबाट त्यसरी पठाउँछौँ। प्रायः जसो अल्ट्रासाउन्ड गरेरै आउँछन्, कोही कोही हुन्छन् होइन। त्यस्तोमा चाहिँ हामीले उसको अब आइजिआर भन्छ होइन, अब इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन भनेको जुन बच्चा चाहिँ समयअनुसार चाहिँ बढेको छ कि छैन पेटमा होइन, कहिलेदेखि चाहिँ त्यो बच्चा पेटमा बसेको हो, अब त्यो समयसम्म बच्चा पुगेको छ कि छैन, पुगेको छ भने हामीले चाहिँ पेट हेरेर पनि छामेर पनि होइन त्यो बच्चा चाहिँ अब नर्मल तौलमा छ कि छैन भन्ने कुरा त्यसरी पनि थाहा पाउँछौँ सामान्य भाषामा चाहिँ। अनि अब एकदम धेरै पेट ठुलो छ भनेपछि दुईवटा बच्चा छ कि अथवा पानीको मात्रा धेरै छ कि भनेर त्यसरी थाहा पाउँछौँ। तर प्रायः जसो भिडियो एक्सरे गरेरै आउनुहुन्छ। नआएको केसले अब यस्तो छ, त्यो केस यदि अब कहिलेकाहीँ होइन अब हजुरको बच्चा जन्मिने बेला भएर आएछ भनेदेखि त हामीले त त्यसलाई म्यानेज गर्ने हो नि त, आमा र बच्चालाई चाहिँ राम्रो गराउने हो। अब त्यसलाई भेरीमा पठाइदियो भने त बाटैमा एम्बुलेन्समा जन्मेला समस्या होला होइन। त्यो भएर हामीले चाहिँ अब नभए पनि यदि नर्मल गराउन सकिनेछ, अब बच्चाको धड्कन सुन्दाखेरि राम्रो छ, हामीले जाँच गरेर हेर्दाखेरि बच्चा जन्मिने खालको छ होइन भनेपछि हामी अब भिडियो एक्सरेलाई कुरेर चाहिँ बस्दैनौँ। यस्तो हामीसँग चाहिँ डाक्टर दुर्गा विशी राउत डाक्टर हुनुहुन्छ होइन, उहाँसँग चाहिँ हामीले चाहिँ कुनै पनि समस्या पऱ्यो भने हामीले ग्रुप पनि बनाएका छौँ 15वटै नर्सिङहरूको लागि, वडाको लागि। डाक्टरसँग हामी कनेक्ट पनि छौँ वाट्सएपमा, कुनै समस्या पऱ्यो भने चाहिँ डक्टरलाई पनि हामीले चाहिँ इन्फर्म गर्छौँ, फोन गरेर पनि हामीले हरेक कुराहरू सोध्छौँ होइन। तर के छ भनेदेखि सिनारीमा हेर्दा र अब जुन चाहिँ हामीलाई अथोरिटी छैन भन्दा पनि हुन्छ, किनभने अब कुनै पनि केसलाई हामीले त्यसलाई इन्डक्सन भन्छ, जुन हजुरले भन्नुभयो ट्याब्लेट राखेर व्यथा लगाउने होइन, व्यथा बढाउने त्यो कुराहरू चाहिँ त्यसलाई लेबर इन्डक्सन भन्छ होइन। अब त्यो इन्डक्सन गर्न चाहिँ हामीले गर्दैनौँ, किनभने अब इन्डक्सन गरिसकेपछि हजुरको लेबर पेन सुरु भयो, अब गर्दा गर्दै चाहिँ अब बच्चाको धड्कन घट्यो बढ्यो केही समस्या आयो भने चाहिँ जहाँ चाहिँ ओटी सेटअप आधी घन्टाभित्रमा अपरेसन सुविधा हुन्छ त्यो ठाउँमा मात्रै गर्ने हो होइन। त्यो भएर त्यो त हामीसँग सम्भव छैन यहाँ। त्यस्ता केसलाई चाहिँ हामीले यहाँ त्यसरी गर्दैनौँ, औषधि दिँदैनौँ हामीले। त्यो वडामा त हामीले स्वयंसेविकाको पनि यहाँ मेयर साहबको होइन रोहरमा, त्यसपछि हाम्रो शाखाको सर अनिल सर बसेर त्यो स्वयंसेविकाहरूलाई सबै राखेर यो मिटिङ भएको हो अस्ति नै पनि होइन। अनि त्यसपछिबाट हाम्रो वडामा जति स्वास्थ्यकर्मी हुनुहुन्छ प्रत्येक वडामा अहिले आधारभूत छ होइन। अब त्यसमा पनि स्वास्थ्यकर्मीहरूले सबैले भन्नुभएको छ, जुन एम्बुलेन्स सुविधाको कुरा छ हामीले जुन मेयर साहबले भनिसक्नु भएको छ त्यो कुरा पनि वडामा सबै इन्फर्म भएको छ, स्वयंसेविकाहरूलाई पनि सबैलाई भनेको छ, त्यो इन्फर्म चाहिँ सायद भएको हुनुपर्छ। हाम्रो कुराकानी भएको थियो त्यो विषयमा होइन। पहिला हाम्रो यहाँ दुईवटा बेड मात्रै थियो चाप नहुँदाखेरि, अब हामीले म्यानेज गरेर 3टा बेड राख्यौँ। त्यसपछि हाम्रो उतापट्टि जहाँ ओपिडी सेवा छ त्यहाँ पनि बाहिर बेड छ होइन। नभएपछि चाहिँ हामीले नयाँ भवनमा पनि अब त्यस्तो केस आए, अब डेलिभरीको भएको केस राख्नै ठाउँै भएन भने चाहिँ त्यहाँ पनि हामीले चाहिँ बेड राखेर चाहिँ त्यो केसहरूलाई त्यहाँ राख्ने, डेलिभरी आइसकेपछि गर्नै पर्ने केसलाई चाहिँ त्यसरी पनि म्यानेज गर्ने, अब अवस्था अनुसार व्यवस्था गर्ने भन्ने कुरा त्यो कुरामा चाहिँ छलफल भएको थियो, त्यसरी गर्ने भन्ने भएको छ। म एक्लै छु यहाँ, पर हाम्रो एनसीमा जुन डे ड्युटी गर्ने दुईवटा सिस्टरहरू हुनुहुन्छ होइन, उतापट्टि अब अहिले त डक्टरहरू पनि एभाइलेबल हुनुहुन्छ। त्यसपछि हामी अब साँझमा त्यस्तो अर्जेन्ट पऱ्यौँ भने अब म त यहीँ नै बस्छु, जतिखेर अर्जेन्ट पऱ्यो जो सिफ्टमा भए पनि आइहाल्छु। त्यसपछि अरू हाम्रो फोन गरेपछि सबै स्टाफहरू आउनुहुन्छ त्यसमा चाहिँ।
अहिलेसम्म तपाईँको यो साउनभरिमा कतिजनाले यहाँ चाहिँ नि बच्चा जन्माउनु भयो र कति क्रिटिकल परेर तपाईँले चाहिँ नि भेरी अस्पताल अथवा बाहिर पठाउनु भएको छ?
हजुर, अब हामीले टोटल चाहिँ हाम्रो यहाँ अब यो साउन महिनामा चाहिँ जुन अब यो आर्थिक वर्ष समाप्त भएपछिको चाहिँ 17वटा भएको छन् होइन, 17वटा भएको छन्। 17वटामा चाहिँ हजुरको हाम्रो 17वटा चाहिँ लगभग रिफर भएछन् केसहरू होइन। त्यसमा चाहिँ अब रिफर भएका केसहरू कुनै अपरेसन भएको छन् तुरुन्तै गएर पनि होइन, अनि त्यस्तो भएछन्। अब त्यसमा हामीले
खास गरी कस्तो खालका केसहरू अपरेसन भएको छन्?
जस्तो अब कुनै पनि केस हामीले यहाँ राख्यौँ, अब राखिसकेपछि उसको चाहिँ जुन समयमा टाइममा चाहिँ उसले बच्चा जन्मिनु पर्ने हो, जन्मिएन, लामो व्यथा लाग्यो होइन त्यो अवस्थामा। अनि त्यसपछि अब बच्चालाई आमालाई व्यथै लागेको छैन, सुत्केरी व्यथै लागेको छैन, तर उहाँको पानी बगिरहेछ होइन, त्यस्तो समस्या छ भने अब डक्टरलाई सल्लाह गरेर हामीले यहाँ हुने केसलाई चाहिँ डक्टरले एन्टिबायोटिक लाउनुहोस् भन्नुहुन्छ, त्यही अनुसार लगाएर राखेर डेलिभरी पनि भएका छन्। अब कुनै कुनै केसहरू चाहिँ राख्न नमिल्ने छ भने त्यस्तोलाई पठाएपछि त्यस्ता अपरेसन भएको छन्। अनि त्यसपछि अब पानी फोका फुटेर बच्चाले दिशा गरेको छ भने दिशा खाएर बच्चालाई समस्या आउन सक्छ, त्यस्ता केसहरू पठाएको छौँ, त्यो पनि त्यहाँ गएर अपरेसन भएका छन्। त्यस्ता त्यस्ता केसहरू चाहिँ हामीले रिफर गरेका छौँ। अब त्यसलाई हामीले त्यही अब सम्पर्क गरेर सोध्ने कुरा त हुन्छ होइन, अब डक्टर त आउन्नन्, तर भगवान्को कानमा नपरोस् होइन, अहिलेसम्म हामीलाई त्यस्तो समस्या चाहिँ आएको छैन।
तर डक्टर त आउँदैन यहाँ। हजुर, अहिलेसम्म तपाईँ कहाँ बच्चा जन्माउन आएका जति पनि हुनुहुन्छ गर्भवती महिला, उहाँहरूको ओभर ब्लिडिङ भएर ब्लड दिनुपर्ने अवस्था आएको छ कि छैन?
हजुर, त्यस्तो छैन। अस्ति एउटा केस चाहिँ यहाँ ब्लिडिङ पिपिएच भएको थियो, त्यसपछि हामीले चाहिँ यहीँ औषधिहरू गरेर म्यानेज गऱ्यौँ, पछि राम्रै भयो। एउटा केस चाहिँ भएको थियो अस्ति।
त्यस्तो ओभर ब्लिडिङ भयो भने तपाईँले चाहिँ नि कन्ट्रोल गर्न नसक्यो भने त कसैको एक्सपायर पनि हुनसक्छ, अकल पनि।
हजुर हजुर हजुर।
त्यस्तोमा के गर्नुहुन्छ तपाईँले? इमिडिएट भेरी अस्पताल पठाउनुहुन्छ वा यहाँ राख्नुहुन्छ
अब त्यसमा हामीले आफूले गर्ने म्यानेजमेन्ट यहाँबाट गर्छौँ पनि होइन, जुन हाम्रो पिपिएच म्यानेजमेन्टका कुराहरू छन् होइन, त्यसपछि त्यो कुराहरू गर्छौँ। गर्दै अब त्यस्तो केसलाई हामी एक्लै पठाउँदैनौँ, आफू पनि त्यहाँ सँगै गएर होइन, सँगै गएर अब त्यहाँ आफूले म्यानेजमेन्ट गर्ने कुराहरू गर्दै जाने, ड्रिप दिने, औषधि लाउने कुराहरू लाउँदै जाने होइन, त्यसरी एम्बुलेन्समा गएर चाहिँ हामीले चाहिँ त्यसरी केस लिएर जान्छौँ।
एम्बुलेन्समा?
काम गर्दाखेरि होइन सकेसम्म के हुन्छ भने आमा र बच्चा राम्रो भइदियोस् होइन, त्यो गराउन पाए हुन्थ्यो। आमा हाम्रो लक्ष्य नै त्यही हुन्छ। हामी जुन यहाँ नर्सिङ स्टाफ आएर डेलिभरी गराउन लाए पनि, जुन चाहिँ सिफ्टको भए पनि, ओहो यो डेलिभरी हुनु मात्रै त ठुलो कुरा होइन, डेलिभरी त घरमा पनि हुन्छ, तर भइसकेपछि चाहिँ राम्रो हुनु पऱ्यो आमा र बच्चाको लागि भन्ने हामी सबैको मनमा हुन्छ होइन। अब त्यो हुँदाहुँदै पनि अब हाम्रो यो अहिले हस्पिटलमा विस्तार भएको छ, यो जुन 15 बेडको हस्पिटल, अब यसमा चाहिँ सायद अब एउटा हाम्रो कन्सल्टेन्ट डक्टर फिजिसियन आइसक्नु भएको छ, अर्को एमबिबिएस पनि हुनुहुन्छ होइन। अब हामीलाई चाहिँ यहाँ गाइनोकोलोजिस्ट भएपछि होइन, गाइनोकोलोजिस्ट, पेडियाट्रिसियन, अब बिस्तारै ओटी सेटअप पनि होला, अपरेसन गर्ने पनि व्यवस्था मिल्ला होइन। त्यो सबै कुरा म्यानेज भयो भने हामीलाई चाहिँ जस काम गर्न सहज हुन्छ कि। अब माथिकोलाई के गर्ने कसरी गर्ने भनेर सोद्धा कुनै पनि केस गाह्रो भयो भने डक्टर साहब भएपछि डक्टर साहब यस्तो भयो के गर्ने भन्दाखेरि त्यो कुरा भयो भने अब सबै सेटअप भयो भने जुन अब बेडका कुराहरू छन् होइन, त्यो बेडहरू अलि बेड बढेपछि राख्ने, मदरहरूलाई सुत्केरी भइसकेपछि राख्ने, त्यो कुराहरू सबै म्यानेज भयो भने औषधिहरूदेखि लिएर सरसामान होइन सबै सेटअप भयो भने काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। टाइट भनेर चाहिँ छैन, जुन केस भएको थियो तिनलाई चाहिँ मैले अघि जुन अब 3टा केस भएको हामीले अहिले पैसा हात हातमै दिइरहेछौँ होइन। जुन उहाँहरूले चाहिँ पाउने पैसाहरू चाहिँ अब कति जाँच गराएको छ त्यो अनुसार चाहिँ पैसाहरू दिन्छौँ। त्यसपछि अब त्यो खाने सुविधा भनेर यहाँबाट त्यस्तो त छैन होइन, अनि खाना चाहिँ उहाँहरूले नै आफै म्यानेज गरेर खानुहुन्छ। हामी अब तालिम प्राप्त छौँ सबैजना छन त होइन। अब हामी त अझ यो सुविधा सम्पन्न ठाउँमा छौँ। हजुरको जस्तो मुगु, हुम्ला होइन, यस्तो अबतिर विकटतिर बर्थिङ सेन्टर धेरै छन् नि, अब त्यहाँ केसहरू गराइरहेको हुन्छन् होइन। त्यो तुलनामा त हामी भाग्यमानी छौँ होइन, किनभने हाम्रो 20 मिनटको 25 मिनटको उसमा त ठुलो हस्पिटल छ हामीसँग होइन। हामीले अगाडि नै चाहिँ त्यो केसहरू चाहिँ फाइन्डिङ गऱ्यौँ भने हामीलाई रिफर गर्न सजिलो छ। अब त्यो अनुसार चाहिँ अब हामीले आफ्नो क्षमता, दक्षता, आफूले जानेको ज्ञान सिप प्रयोग गरेर गरिरहँदाखेरि होइन कता कता त्यो लाग्छ। लागे पनि अब यो हाम्रो नेपालको सिनारियो नै, हाम्रो यो कोहलपुरको मात्रै होइन, नेपालको सिनारियोमा नै अब यसै गरी गर्ने भनेर छ नि त होइन। दक्ष या प्रसुतिकर्मी बनाउने, त्यसपछि बाट गएर एउटा हेल्थ पोस्ट लेभलमा गएर चाहिँ उसले सुत्केरी गराउने भन्ने छ होइन, सिनारियो नै त्यस्तै छ। त्यो भएर अब गर्दा गर्दा बानी पनि परेको छ, लाग्न त लाग्छ, लागे पनि गरिरहेछौँ अहिलेसम्म। अब यस्तो छ, अब वडामा होइन, अब वडाले अन्डाहरू पनि बाँडिरहेछ गर्भवती महिलालाई होइन। त्यसपछिबाट हाम्रो यहाँ चाहिँ के छ भने एम्बुलेन्स सेवा अघि नै मैले भनिसकेँ त्यो फ्री छ। त्यसपछि गर्भवतीको लागि चाहिँ यहाँ पैसा लाग्दैन, रगत जाँचहरू गर्नको लागि त्यो फ्री छ। अनि यहाँ सुत्केरी भइसकेपछि अब हामीले यहाँबाट गर्ने पानी सानी तताउने यताउता गर्ने होइन, आफ्नै यहाँबाट भ्याइने कुराहरू त अब गरिदिन्छौँ, तर अब त्यो खानाको व्यवस्था भनेर छुट्टै यहाँ हामीसँग चाहिँ छैन। त्यसपछि बच्चा जन्मिसकेपछि आमा र बच्चाको लागि जुन न्यानो झोला भन्छ त्यो व्यवस्था छ यहाँ होइन। त्यस्तै गरी अनि सुत्केरी भइसकेपछि उहाँहरूले पाउने जुन 1000 रुपियाँ, त्यसपछि अब प्रोटोकल अनुसार 4चोटि जाँच गरेको छ, त्यसपछिबाट मिलेको छ भनेपछि चाहिँ 800 प्रोत्साहनसहित र 1000 यातायात खर्च भनेर पाउनुहुन्छ होइन, नत्र 1000 रुपियाँ गरेर त्यो पैसा चाहिँ हामीले हात हातमा दिइरहेछौँ।
धन्यवाद। अरू केही भन्नु छ तपाईँको मनमा लागेको कुरा केही छ अरू?
अनि झुल पनि हाम्रो अब यो सुत्केरीको लागि चाहिँ होइन हामीले झुलहरू पनि अब बच्चा जन्मिसकेपछि होइन झुल पनि एउटा दिन्छौँ, त्यसरी दिइरहेछौँ।
अहिले झुल पनि उपलब्ध गराउनु भएको छ।
झुल हामीले सुत्केरीलाई दिइरहेछौँ।
धन्यवाद। अलिकति सुत्केरी आमाहरूसँग पनि लाग्छु, कोही बोल्न सक्ने हुनुहुन्छ होला पक्कै पनि। यहाँ एउटा सानो बच्चा लिएर बस्नु भएको छ। नमस्ते, तपाईँले यहाँ आउँदाखेरि केही दुःख भयो कि भएन?
नमस्ते। खै त्यस्तो दुःख त केही भएन।
उहाँहरूले चाहिँ यहाँको सिस्टरहरूले राम्रो गर्नुभएको छ?
सबै ठिकै राम्रै गर्नुभएको छ।
तपाईँलाई केही समस्या त परेन?
नै, त्यस्तो समस्या छैन।
सब ठिक छ। कहाँबाट आउनुभएको तपाईँ?
हाम्रो यहीँ कोहलपुर 1।
कोहलपुर 1बाट?
हजुर।
ए, तपाईँ त्यहाँ घरबाट यहाँ आइसकेपछि तपाईँलाई सेवा सुविधा एकदम राम्रोसँग भयो?
सबै ठिकै राम्रै हजुर।
ठिक छ है? तपाईँलाई केही समस्या परेको छैन नि? ल धन्यवाद। अब म यतातिर आएँ। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि कहिले आउनु तपाईँ?
हिजो राति।
यहाँ आएर तपाईँलाई कुनै समस्या परेको छ?
केही परेको छैन, ठिकै छ।
सबै सेवा सुविधा दिनुभएको छ?
दिनुभएको छ।
केही चिन्ता छैन? अरू सबैलाई पनि यहाँ आउँदा ठिक छ भन्नुहुन्छ?
ल ठिक छ भनिरहेको छु, आफू आएर ठिक भइरहेछ, अरू आउँदा पनि ठिक हुन्छ।
हुन्छ है? अनि कहाँबाट आउनुभयो तपाईँ?
म उता शक्तिनगरबाट।
शक्तिनगरबाट। कति नम्बर वडा पऱ्यो त्यो?
2।
के नाम पऱ्यो हजुरको?
मेरो कमलदेवी तिरुवा।
कमलदेवी थिङ्ग। ए हस्, नमस्कार।
हजुर, नमस्कार।
यहाँ यता पनि सुत्नु भएको रहेछ, यहाँ बच्चा पनि छन्, यहाँ जन्माउनु भएको छ, ठिक छ, सुत्नु भएको छ। आज राति चाहिँ नि हिजो 3 जना ले बच्चा यहाँ नगर अस्पतालमा जन्माउनु भएछ र उहाँ पनि अब तपाईँ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ।
तपाईँलाई कुनै समस्या परेको छैन नि?
केही छैन।
तपाईँलाई सेवा सुविधा राम्रो पाउनु भएको छ नि?
आएको छ।
अनि बच्चाको राम्रो छ नि, बच्चाको हेल्थ, दुध खाछ?
खाइरहेछ।
अरू केही तपाईँले डाक्टरको आवश्यकता त छैन नि अहिले?
केही परेको छैन।
छैन है? खानपिन राम्रो छ, पेट दुख्ने यताउता समस्या त छैन नि?
केही भएको छैन।
राम्रो छ? ल, तपाईँलाई यहाँ आएपछि तपाईँलाई ढुक्क हुनुभएको छ नि? ल हस्, नमस्कार। कहाँबाट आउनुभयो तपाईँ?
म मुगु।
मुगुबाट? ए, यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ उता मदन चोक।
मदन चोक बस्नुहुन्छ, वार्ड नम्बर 3 मा। के नाम पर्यो?
मनदेवी कार्की थापा।
मन्दिर कार्की।
थापा।
ए हस्, नमस्कार।